नमस्कार। मानौ तपाईलाई कसैले जबरजस्ती करनी गर्न आयो र तपाईले उक्त जबरजस्ती करनीबाट आफूलाई बचाउने कोसिस गर्दाखेरि उक्त व्यक्तिको ज्यान गयो भने तपाईले नेपालको कानुन अनुसार कसुर गरेको मानिन्छ कि मानिँदैन? किनकि उक्त कार्य त सेल्फ डिफेन्सभित्र गयो, सिधै निजी रक्षाभित्र होइन। सो निजी रक्षाको लागि गरेको कुनै पनि काम कसुर मानिने छैन भन्ने कानुनी व्यवस्था रहेको छ। तर मुलुकी अपराध संहिता 2074 को दफा 26 को उपदफा 1 मा भने निजी रक्षाको अधिकारको प्रयोग गर्दा कसैले कसैको ज्यान लिने अधिकार हुने छैन भन्ने व्यवस्था गरेको छ। तर उपदफा 2 को खण्ड खमा भने चाहिँ कुनै पनि व्यक्तिले तपाईलाई जबरजस्ती करनी गर्ने नियतले आक्रमण गरेको हो वा जबरजस्ती करनी गर्दाको बखत वा जबरजस्ती करनी गरिसकेपछि तपाईले तत्काल आफ्नो निजी रक्षाको लागि गरेको कुनै कामबाट उक्त व्यक्तिको ज्यान गयो भने तपाईले कसुर गरेको मानिने छैन भन्ने कानुनी प्रावधान राखेको छ। तर तपाईले चाहिँ जति बल आवश्यक पर्ने हो उक्त त्यति मात्र बल प्रयोग गरेको हुनुपर्छ र त्यस्तो गर्दाखेरि चाहिँ उक्त व्यक्तिको ज्यान गयो भने तपाईले नेपालको कानुन अनुसार कसुर गरेको मानिँदैन। सो अन्य व्यवस्थाहरू पनि छन्, अन्य अवस्थाहरू पनि छन् जसमा निजी रक्षाको प्रयोग गर्दाखेरि चाहिँ ज्यान गयो भने अपराध भएको मानिँदैन भनेर व्यवस्था गरेको छ। सो आज भने चाहिँ मैले जबरजस्ती करनीको बारेमा कुरा गरेको भएर तपाईलाई यो भिडियोद्वारा चाहिँ त्यसमा मात्र फोकस गरेको। सो तपाईहरूले बुझ्नुभयो कि जबरजस्ती करनी गर्न आयो वा गर्यो वा गरिसकेपछि तपाईले तत्काल कुनै कार्य गर्नुभयो र त्यो कार्यबाट उक्त व्यक्तिको ज्यान गयो जुन चाहिँ निजी रक्षाको लागि गर्नुभएको छ, त्यस्तो भयो भने चाहिँ तपाईले नेपालको कानुन अनुसार कसुर गरेको मानिँदैन। धन्यवाद।